हजुरहरू सबैजनालाई नमस्ते। नयाँ ठाउँ, नयाँ परिवेश, फरक विषयवस्तु र फरक सामग्रीहरू समेटेर नयाँ नयाँ भिडियो बनाउने क्रममा आज म मेरो जन्मथलो घर आइपुगेको छु र घरमा चाहिँ अहिले मेरो बुवा आमा हुनुहुन्छ, एकदमै हैन प्राउड हुनुहुन्छ। बुवा चाहिँ 88 वर्ष पुगिसक्नुभयो, 88बाट 89 रनिङ गर्दै हुनुहुन्छ। आमा चाहिँ 9 सालको हुनुहुन्छ भनेपछि 71 वर्ष पुगिसक्नुभयो हैन। अब चाहिँ म मेरो यो जन्मथलो घरको सम्पूर्ण दृश्यहरू हजुरहरूलाई देखाउने छु। मेरो चाहिँ यो पुरानो घर र अहिलेको पनि यो है, फेरि बनाउनु सकेको छुइनँ, त्यही पनि मेरो बुवा आमा हैन सँग हुर्किएको जन्मेको ठाउँ, जन्मेको घर देखाउनको लागि म चाहिँ यहाँ अहिले घर अगाडि उभिरहेको छु। एकदमै खुसी लागिरहेछ। म पनि धेरै पछि आइपुगेको छु, बेला बेलामा मात्र आइपुग्छु हैन। त्यो भएको कारणले हजुरलाई चाहिँ मेरो जन्मथलोसँग सम्बन्धित भिडियो हेर्न चाहनुहुन्छ भने भिडियो स्किप नगरी पुरा हेरिरहनु होला। आफ्नो जन्मथलो घर भनेको कहिले पनि यो मानसपटलमा हराउने कुरा होइन, यो चाहिँ जिन्दगीभरि रहन्छ हैन। त्यसैले पनि मलाई चाहिँ आज मेरो घरको भिडियो बनाउनु मन लाग्यो। यो चाहिँ केवल सम्झनाको लागि है, यो चाहिँ मेरो आफ्नो व्यक्तिगत सम्झनाको लागि चाहिँ हो हैन। त्यो भएको कारणले चाहिँ बुवा आमा एकदम वृद्ध अवस्था पुगिसक्नु भएको छ, त्यो भएको कारणले मैले यो बनाउँदैछु, अन्यथा चाहिँ नसोचिदिनु होला। यो चाहिँ बाटो, मेन बाटो पऱ्यो है। यो केराघारीहरू रोप्नु भएको छ, त्यो भएको कारणले चाहिँ यो सबै चिजहरू देखाउँछु है त। नयाँ ठाउँ, नयाँ परिवेश, फरक विषयवस्तु र फरक सामग्रीहरूलाई समेटेर नयाँ नयाँ भिडियो बनाउने क्रममा आज मैले बिल्कुलै फरक भिडियो लिएर उपस्थित भएको छु। आजको यो भिडियोमा विशेष गरेर मेरो जन्मथलो घर लेटाङको एउटा हैन गाउँमा भएको घरसँग सम्बन्धित भिडियो लिएर उपस्थित भइसकेको छु। आर्मी युनिभर्स नेपाल युट्युब च्यानलमा हजुरलाई हार्दिक स्वागत गर्न चाहन्छु। म हजुरको साथी याङ्की रोमियो। अहिले चाहिँ बिहानीको समय छ, त्यो भएर क्लियर छ है, मौसम पनि शान्त छ। र यता चाहिँ यो मेरो बुवाले किन्नुभएको ट्र्याक्टर हो, ट्र्याक्टर चलिराखेको छ र ट्र्याक्टर चले तापनि यो चाहिँ हैन खेती गर्नको लागि, जोत्नको लागि, विभिन्न कृषि कामको लागि चाहिँ किन्नुभएको। पहिला पहिला चाहिँ 3-4 हल सधैँ हुन्थ्यो गोरुहरू, अहिले चाहिँ छैन ट्र्याक्टर ल्याइसकेपछि। र ट्र्याक्टर पनि कुदाउने मान्छे कोही छैन, त्यो भएको कारणले चाहिँ अहिले यो अब बिस्तारै यो पनि युजलेस हुन लागेको छ। कहिलेकाहीँ यो खेतीको सिजनमा मात्र जोत्ने यताउता गर्ने गरिएको छ र यसको अब यस्तै छ। त्यसपछि यो चाहिँ अब केराहरू रोप्नु भएको छ। पहिला चाहिँ यो पुरै खेतहरू धान, गहुँ, मकै सिजन अनुसार चाहिँ पुरा रोप्ने गर्नुहुन्थ्यो। अहिले चाहिँ काम गर्ने मान्छे पनि नभएपछि अर्को कुरो आफू पनि हैन सबै हामी छोराहरू चाहिँ बाहिर बाहिर भइसकेपछि यो चाहिँ त्यत्तिकै बाँझो हुने भएको कारण चाहिँ केराहरू लाउनु भएको छ हैन। अब म हजुरलाई घरभित्र लैजाउँछु है। र यो चाहिँ बाटैमा पर्यो है, यो बाटो यस्तै। यहाँ चाहिँ आमाले पूजा गर्नुहुन्छ। यसमा चाहिँ हैन यो ढुङ्गाको मूर्तिहरू यहाँ चाहिँ मेरो आमाले पूजा गर्नुहुन्छ है। विभिन्न देवी देवताहरूको मूर्ति छ, यहाँ पूजा गर्नुहुन्छ। यो यत्तिकै सधैँ हुन्छ, यहीँ दिन रात यहीँ हुन्छ है। गाउँघरमा खासै त्यस्तो अहिलेसम्म चाहिँ सामानहरू हराउने भएको छैन। यो चाहिँ मरिचको रुख हो, हेर्नुहोस् है, मरिच पुरै मरिचको रुख हो। मरिचहरू यस्तरी फलेको छ है, दाना है, देख्नुभयो, यस्तो दानाहरू फलिरहेको छ मरिचको दानाहरू। म यताबाट देखाउँछु अझ क्लियर हुन्छ। यस्तो दानाहरू, मरिचको दानाहरू यहाँ देख्न सक्नुहुन्छ। मरिचको दानाहरू लटरम्म फलेको छ। यसलाई पनि राम्रोसँग केयरिङ गर्ने हैन, नभएपछि चाहिँ यो पनि बिस्तारै बिस्तारै यो नासिँदै गएको छ भन्दा फरक पर्दैन। यस्तै यस्तै छ, देख्नुभयो। यो लहरा हुन्छ, हजुरहरूले देख्नुभएको छ भने यो चाहिँ एकदमै राम्रो जडीबुटीको लागि, मसलाको लागि चाहिँ प्रयोग हुन्छ है यो मरिच। ल यो भयो। यो चाहिँ आँकको, यो आँकको बोटो, यो पनि एकदमै औषधि हुन्छ हुनु चाहिँ, यो आयुर्वेदमा यसलाई एकदम राम्रो औषधि भनेर चाहिँ चिनिन्छ। यो पनि देख्नुभयो, यो भयो। अब त्यसपछि यहाँ धतुरोहरू, यो चाहिँ के ऊ भयो परेवाको खोर। यहाँ चाहिँ अलिकति गार्डन बनाउनु भएको रहेछ है। ल अब त्यसपछि यो सानो कुखुराको खोर, यो पनि यस्तै छ। भित्र चाहिँ यही भयो है, यस्तो छ। अनि यहाँ फोटोहरू राख्नुभएको छ है। अलिक बिहानी भएको कारणले चाहिँ अलिकति अँध्यारै छ। यो चाहिँ कोठा, यहाँ पनि यहाँ फोटोहरू राख्नुभएको छ। अहिले मैले देखिनँ। यो चाहिँ हाम्रो पूजासुजा गर्ने, सधैँ बत्ती बाल्ने, आगो बाल्ने यो कोठा हो। माथि भुइँ तल छ, अस्तव्यस्तै छ। अब यो चाहिँ खानासाना पकाउने यो बेग्लै सानो किचन भनौँ न, किचन। यो चाहिँ नाना र दिदीबहिनीहरूले बनाइदिनु भएको। यो चाहिँ आमा बुवाको त छोरीहरू नै, हाम्रो मेरो चाहिँ दिदीबहिनी मिलेर बनाइदिएको यो बाथरुम। अब त्यसपछि यो घर लगभग लगभग धेरै वर्ष भइसक्यो, यो 30 वर्ष भइसक्यो। त्यही भएर चाहिँ भत्किने अवस्थामा छ, जीर्णोद्धार अवस्थामा छ।
यतादेखि त घर त दरबार जस्तो देखिँदो रहेछ बिग्रेको।
यताबाट पापा, ल यताबाट
यता त माथि तल त दरबार जस्तो देखिँदो।
ए यही हो मेरो चाहिँ जे जन्मथलो घर। यसको चाहिँ एकदमै महत्त्व हुन्छ, त्यो भएर चाहिँ मैले यो बनाएर सम्झनाको लागि भए पनि देखाउँदैछु। अनि त्यस यो चाहिँ चिनिसक्नुभयो होला, यो चाहिँ ड्रागन फ्रुट। अब पापाले चाहिँ एउटा लिएर रोप्नु भएको, अहिले यस्तो झाँगिएको छ। अनि यता आरुको रुख देखाउँछु, आरु पनि मजाले फलेको छ। यो चाहिँ ड्रागन फ्रुटको पुरै जुत्ता भइगयो। ल आरुहरू यस्तो दामी फलेको छ, ल पुरै जुत्तै जुत्ता छ। देख्नुभएको होइन, बिहानीको समय छ पुरै यसरी। यता पनि मजाले फलेको छ, दाना यसरी जुत्तै जुत्ता फलेको छ होइन, पुरै छ। यो सबै यसरी फुलेको छ है। यो पनि अर्को एउटा कुखुराको पापाले आफै बनाउनु भएको यो। मेरो पापा चाहिँ भर्खर उठ्नुभयो हुनुहुन्छ, 88 वर्षको हुनुहुन्छ, 88बाट 89 लाग्दै हुनुहुन्छ, त्यही पनि हिँडडुल गर्न सक्नुहुन्छ मजाले। यो चाहिँ गर्मीको समयमा मेरो पापा त्यहाँ सुत्नुहुन्छ। यहाँ केरा चाहिँ जताततै बोट दिइसक्नु भएको थियो, यसरी चाहिँ यहाँ चाहिँ पुरै पाक्दै यसरी भनौँ न इनफ हुन्छ खानासानाको लागि। अब यो भइगयो भित्रको रुम, अलिकति अँध्यारो भएर मैले देखाइनँ। यो चाहिँ एभोकाडोको रुख हो, यो एभोकाडोको रुख हो है। यसको चाहिँ दानाहरू फल्दैछ। अब यहाँ चाहिँ पापाले बाछीलाई दिँदै हुनुहुन्छ केरा, पाकेको केरा। अब त्यसपछि एभोकाडो पनि मजाले फुल्दैछ, दानाहरू लाग्ने क्रम देख्न सक्छौँ। ल यो भयो, यो ठुलै छ, यो चाहिँ एउटा यसको जरा चाहिँ छ है। अनि त्यसपछि अब यो अम्बाहरू भयो, अब यो चाहिँ यो सुकेको छ नि, यो चाहिँ पुरै यसको लहरा चाहिँ यहाँ तल छ, ऊ त्यो लहरा हो होइन, ऊ त्यो। यो चाहिँ एकदम राम्रो अङ्गुर भनेर चाहिँ बिरुवा ल्याउनु भएको, अहिले ठुलो भइसक्यो तर फल्नु चाहिँ फलेको रहन्छ। अहिले चाहिँ यो हिउँदको समय हेरेर यो चाहिँ पुरै पातहरू होइन झरिसकेको छ। यो चाहिँ अम्बा, आँप, सुपारी पनि छ। अब यो चाहिँ चिन्नुभयो होला, यो पनि आरुको रुख हो, मजाले फलेको छ यो पनि है, यस्तो दामीसँगले फलेको छ आरुहरू पनि। यो चाहिँ कागती हो, यसले पनि फल्नु चाहिँ थालिसकेको छ, कागती ठुलै छ यो। अनि त्यसपछि यो चाहिँ पानी ट्याङ्की, पहिलेको यो माथि छतबाट चाहिँ पानी टक्क झर्थ्यो, झरिसकेपछि यहाँ चाहिँ अहिले यस्तो रहेछ है। अब यो बोतलहरू टन्न रहेछ। अब यो चाहिँ पानी सानी यो बिरुवाहरू रोप्नको लागि होला सायद यो बोतलहरू। अनि यहाँ चाहिँ माछा पाल्नुहुन्थ्यो, अनि माछा पाल्दै खान्थ्यौँ, मुङ्ग्रीहरू, क्याटफिस भन्छ नि त्यो। अब त्यसपछि चाहिँ यहाँ सिस्नुहरू छ, यो तितेपाती, यो चाहिँ हाम्रो राईहरूको एकदमै यो तितेपाती चाहिँ नभई नहुने वनस्पति हो। चोखो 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 गर्दा यही उयो गरिन्छ, यही खानुपर्छ यो तितेपाती। इस्कुस पनि छ, खानु मन लागेको बेला पापाहरूले चाहिँ खानुहुन्छ, एकदमै स्वास्थ्यको लागि फाइदाजनक यो इस्कुस। त्यसपछि यो चाहिँ सुँगुरलाई चारो पकाउने ठाउँ है। अनि यहाँ चाहिँ अब के के छ, यो बोजोहरू पनि छ, यो बोजोहरू, बोजो औषधि एकदमै हुन्छ। यो पनि गोडमेल गर्नु नभ्याएर चाहिँ यस्तो भएछ, एकदमै राम्रो हुन्छ यो नत्र। अनि यो उखु पनि रहेछ, तितेपाती रहेछ है। अब यो सबै यो चाहिँ यो केराको बोट होइन, यो चाहिँ बडरको रुख सुकिसक्यो अहिले है, बडरको रुख सुकिसक्यो। पहिले चाहिँ हाम्रो यहाँ बडर टन्न फल्थ्यो, स्कुलबाट आउँदै खान्थ्यौँ। मोबाइल चाहिँ गाउँघरमा यसरी जताततै राख्ने चलन छ है, फेरि केही हुँदैन नि त ढुक्कले। अनि यस्तो छ, यो नानाले छोड्नुभएछ। यो चाहिँ धारा भयो, यस्तै छ। अनि त्यसपछि यो पानी ट्याङ्क, यो केराहरू, केरा घारीहरू यत्तिकै छ हेर्नुहोस्, बोटहरूमा फलेकोहरू यत्तिकै हुन्छ। कति त केराको बोट त दाना केरासरी चाहिँ के हुन्छ भने यो रुखमै किराहरूले हुन्छ नि, रुखमै चाहिँ उसले खाइसकेको हुन्छ कि के भन्छ नि, चराहरूले खाइसकेको हुन्छ। त्यसलाई चाहिँ ल्याउनु काटेर हेर्न नभ्याएर चाहिँ। अब म हजुरलाई यता तलतिर पनि देखाउँछु, एकछिन सरर देखाउँछु है त, ल देखाउँछु है। अब यहाँ चाहिँ यो चाहिँ काउलोको रुख हो, यो चाहिँ काउलोको रुख, दबदबेको रुख। यहाँ एभोकाडो पनि छ अर्को, त्यो अर्को हुँदैछ, फुल्दैछ, फुलिसकेको छ यसले पनि। यो चाहिँ सानो अर्कै केरा हो, यो चाहिँ हाम्रो चाहिँ जहाजी भन्छौँ। यहाँ पनि छ कागतीको अर्को बोट है, यसले पनि फल्नु सुरु गरेको छ। यहाँ चाहिँ यो फेरि मरिचको बिउ यति ठुलो बिरुवा भइसकेको छ, फल्नु थालेको रहेछ मनग्गीसँगले। यसलाई मलहरू हुने भने चाहिँ मजाले फल्छ फेरि। अनि यो चाहिँ रक्तचन्दनको रुख हो है। अब यहाँ फेरि अर्को कागती छ, कागती झ्याङ है, कागतीको झ्याङ। यो सुपारीहरू चाहिँ टन्न हुन्छ पूर्वमा, हाम्रो घरमा पनि टन्न छैन, पापाले रोप्नु भएको होइन। अब म यतातिर पनि देखाउँछु, यो एभोकाडो हो है। अनि त्यसपछि हजुरको चाहिँ यो कागतीको रुख हो यो है। अब त्यसपछि अनि त्यसपछि हाम्रो चाहिँ गाउँघरमा सुँगुर यसरी राखेको छ। खास चाहिँ अहिले एकदमै राम्रो तरिकाले पाल्ने गर्छ, तर यहाँ चाहिँ अहिले यसरी सानै छ, कति महिना भयो रुद्राक्षको। अनि त्यसपछि यो रुद्राक्षको यताको चाहिँ अझ यो चाहिँ काटिएको चाहिँ यो रक्तचन्दनको, यो चाहिँ कागती।
भोगटीहरू छ है। यो चाहिँ खेतबारीहरू चाहिँ बाँझै छ, नभ्याएर यत्तिकै बाँझै छ। सुरुमा चाहिँ पानी परेन, परिदिइसकेपछि चाहिँ अब नपरेपछि बाँझो मार्दाखेरि यत्तिकै छ। यतातिर पनि खाली नै छ है। अनि छेउछेउमा चाहिँ केराहरू लगाउनु भएको छ, पर नरिवलहरू, सुपारीहरू। र यो केरा झ्याङ देख्नुभएको छ नि, यो केरा झ्याङहरू पनि म देखाउँछु। केरा झ्याङमा चाहिँ पुरै यसरी नरिवलहरू लाउनु भएको छ, लस्करै बिचबिचमा पुरै वारपारै सुपारीहरू। यो केराहरू चाहिँ नभ्याएर लाउनु भएको है, यसरी राख्नुभएको छ। गाउँघरमा यसरी पालिन्छ है। सुँगुरको यहाँ तिनवटा रहेछ, अब यहाँ खोर छ है, यस्तै छ। अब म यो भित्र देखाउँछु है पसेर चाहिँ हजुरहरूलाई। यहाँ चाहिँ यो सबै केरा यसरी रोप्नु भएको छ, बिचबिचमा चाहिँ यसरी सुपारीहरू रोप्नु भएको रहेछ। यो चाहिँ सुपारी यसरी यहाँ चाहिँ बिउ पनि राख्नु भएको रहेछ, सुपारीको बिउहरू होइन, बिउहरू सुपारीको बिउहरू रोप्नु भएको रहेछ, राख्नु भएको रहेछ है सुपारीको बिउहरू। यहाँ चाहिँ आँप रोप्नु भएको रहेछ। आँप यो कोही सेपहरूले होला सायद के भन्छ नसप्रेको। अनि ऊ त्यो चाहिँ पिँडालुहरू हो, त्यो चाहिँ सुँगुरलाई चारो है, त्यो चाहिँ सुँगुरलाई चारो। यता आँपको रुख छ। अनि त्यसपछि यो सब केरा बगान हो, केरा बगानै भन्नु मिल्यो है। अब यसरी अहिले चाहिँ यो ठेक्का दिएर चाहिँ पापाले यो चाहिँ यो यसलाई ठेक्का दिएर चाहिँ काट्न लाउनु भएको छ। एकजना अङ्कलले काट्दै हुनुहुन्छ यो ठेक्कामा। ठेक्का चाहिँ कतिमा हो त्यो पनि भनिदिन्थेँ, थाहा भएन। अनि त्यसपछि लास्टै अग्लो अग्लो के यो चाहिँ है, के भन्छ भोटाङ्गे कि भण्डारी के भन्छ ऊ, त्यो त केराहरू चाहिँ झुन्डिरहेको छ है। धेरै भएपछि कन्टिन्यू त भइहाल्छ यतातिर सबै। अनि यो सबै लाउनु भएको छ, बिचबिचमा चाहिँ यसरी नै ऊ हाल्नु भएको छ है। यो के भन्छ सुपारीको बिरुवाहरू रोप्नु भएको छ। अनि त्यसपछि पहिले चाहिँ म हजुरहरूलाई चाहिँ बिचबिचको बाटो चाहिँ देखाउँछु होइन, खेतबारी देखाउँछु, त्यसपछि बाहिरबाट हिँड्छु है त। अब सेपमा भएपछि यो पनि खासै राम्रो हुन्न कि के हो होइन, सुपारीहरू थाहा भएन। विष्णु विष्णु यहाँ चाहिँ हाम्रो देवी थान हो, एकदमै शक्तिशाली देवी हुनुहुन्छ भन्ने मान्यता रहिआएको छ। यहाँ चाहिँ विष्णु विष्णु भगवान् रक्षा गरिदिनुहोस्। एकपल्ट भगवान्सँग माफी माग्छु है, थाहा हुन्न हामी भनेको मूर्ख हो। ल हेर्नुहोस् है, केरा देख्नुभयो, केरा यहाँ चमेराले हो कि के किराले खाइसकेको छ हो, पाक्दै पनि छ, देख्नुभयो। यत्तिकै हुन्छ कि कति त। अब यो काटेर चाहिँ यत्तिकै हिजो छाँट्दा त्यो अङ्कलले काटिदिनु भएको होला, त्यत्तिकै छ। यहाँ म यो भन्दा थोरै केराहरू हुँदा त 10-12वटा त्यत्तिकै रुखमा सिद्धिएको हुन्थ्यो चराले खाएर। यो कागती रहेछ। विष्णु विष्णु भगवान् रक्षा देवी माता, मेरो देवी थान भगवान्। अब पछि सक्यो भने चाहिँ यहाँ होइन 10 धुर हुन्छ कि कति हुन्छ छुट्याएर चाहिँ अंशबन्डा भइसकेको छैन। यहाँ चाहिँ अनि भगवान्को नाममा चाहिँ अलिकति धेरै उन्नति गर्न सके, कमाउन सके भने चाहिँ एउटा मन्दिर पनि बनाउने र त्योभन्दा पहिले चाहिँ एउटा 10 धुर चाहिँ जग्गा छुटाउने र मन्दिरको नाममा राख्ने भन्ने सोच गरेको छु। भगवान्को शक्ति आशीर्वाद मेरो कतिको सोचाइ पुरा हुन्छ अवश्य पनि छुटाउनु त छुटाउने हो, हामी दाजुभाइ मिलिहाल्छौँ, मिलेर यो भगवान्को नाममा छुटाउने नै हो होइन। आमाले अहिले पूजा गर्दै हुनुहुन्छ होइन। अब त्यसपछि चाहिँ अरू भन्ने कुरो बनाउने भन्ने कुरो चाहिँ अब कतिको सकिन्छ त्यो अनुसारले बनाउने हो।
यहाँ चाहिँ है। यो चाहिँ मेरो आमाले पूजा गर्नुहुन्छ। मेरो आमाले पूजा गर्नुभएको कारणले देवी उत्रिएकै देवी हुनुहुन्छ है। त्यो भएको कारणले चाहिँ मन्दिर बनाएपछि सबैले आएर पूजाउजा गर्ने पनि भयो। त्यो भएको कारणले यहाँ छुट्याउनु छ। अनि त्यसपछि अब म यो केराघारीको यता यता आएको छु। अब अघिको यही देखिएको बारी पर बाटो छ त्यो केराघारीको उता त्यो यो सबै हेर्नुहोस् न, बिचबिचमा यो सबै पहिले चाहिँ धान खेती है, पुरै धान खेती हो। यो सबै पर ऊ तलको बाँसझ्याङसम्म, त्यो तल जङ्गलसम्म भनौँ न यताको हो। अनि त्यसपछि अब उता घरहरू भइगयो। यो सब बाँझो छ। त्यो चाहिँ बुबुको भैँसीहरू पाडाहरू रहेछ उहाँ पर गोठ भनिन्छ। अब यो सबै हो, यो बाँसझ्याङ परको बाटो बाँसझ्याङसम्म चाहिँ हाम्रै पर्छ। हामी छुट्टिएको चाहिँ छैनौँ, दाजुभाइ हामी धेरै छौँ। हामी दाजुभाइ चाहिँ दुईवटा गुणको भन्छ, दुईवटा आमाको। आमा चाहिँ जेठी आमा त मैले देखिनँ, देखेँ पनि सानै थिएँ होला, बिच पुग्नु भएको थियो होला, त्यस्तै सुनेको। अब यो चाहिँ खाडी हो होइन। यहाँ चाहिँ पानी गाईबस्तुलाई खुवाउनुको लागि पानी जम्मा गरिन्छ। अहिले चाहिँ सुकेको रहेछ। अनि यो चाहिँ अम्बाको रुख ठुलो भएछ, फलिरहेको रहेछ। र अर्को कुरो के हो भने यहाँ चाहिँ माछा यति थियो पहिले है, 20 किलोभन्दा बढी थियो यहाँ माछा। त्यो हिले माछा भन्छ नि, हो त्यो हिले माछा, कतिले क्याटफिस पनि भन्छ भन्नु चाहिँ यहाँ। त्यो भएर याद आयो मलाई। यो चाहिँ मोरिङ्गा है, शीतल चिनी झुन्डिरहेको रहेछ। अनि त्यसपछि उता परतिर पनि जान्छु म अहिले। ल यो काट्नु भएको रहेछ अहिले हाँगाहरू है। म सबै भित्रैको बाटोबाट देखाउँछु है त, जतिसुकै लामो भिडियो होस् मेरो सम्झनाको लागि बनाएको यो है। यो चाहिँ मोरिङ्गा, यो शीतल चिनी के झुन्डिरहेछ। अनि त्यसपछि यो पनि रहेछ, तर भर्लाको लहरा के, यो भर्ला भन्छ नि, यो चाहिँ यो लहराको के हुन्छ भने डोरी बनाउनु मिल्छ कि। यो पहिले पहिले चाहिँ गाउँघरमा होइन यसलाई काट्ने, यो यस्तो छ नि, यसलाई काटेर चाहिँ डोरी सर सर निस्किन्छ, क्या दामी हुन्छ, लोक्ता भन्छ नि, लोक्ता निस्किन्छ। तर यो लहरा आइसकेपछि यो फेरि मोरिङ्गा चाहिँ बाँच्दैन है, क्लियर बनाउँछ। ल यही हो यो भर्लाको रुख होइन। यो डुम्रीको यता पिपल थियो, त्यो चाहिँ पछि बुढो भएर मऱ्यो। त्यसपछि यो भर्लाको रुख चाहिँ अझै पनि रहेछ। यसको पातबाट चाहिँ लहराबाट चाहिँ के बनाउनु मिल्छ, लोक्ता बनाएर डोरी मजाको दह्रो खालको बनाउनु मिल्छ भने पातबाट चाहिँ दुना टपरी बनाउनु मिल्छ। ल अनि यो पनि रहेछ, यो बयर चाहिँ काटिदिनु भएको थियो आमाले, अहिले फेरि ठुलै भएको रहेछ। अब फुल्ने सिजन हो, यतिखेर फुलेको चाहिँ रहन्छ है। अब के भयो थाहा भएन, यही भयो। अब म चाहिँ उता देखाउँदैछु, यो बारी उहाँ माथिसम्म छ है हाम्रो चाहिँ, त्यो भएर देखाएको होइन सम्झनाको लागि। अब हामीले चाहिँ यो आँपको रुख भयो, अब जागिर खाँदै घर छोडेर त हिँड्यौँ, तर केही गर्नु सकेको छैनौँ। ल अनि यहाँ के को यो बिरुवा म देखेको थिइनँ, पुरै आँपको बिरुवाहरू पुरै रोप्नु भएको रहेछ मेरो पापा आमाले। हेर्नुहोस् त है, थाहा थिएन यो बिरुवाहरू। ए अघि भनेको थिएँ नि केरा, यी यस्तो केराहरू त ए पाकिरहेको छ। ल हेर्नुहोस् है, पाकिरहेको छ, खोइ त ए यत्तिकै छ, देख्नुभयो। ए खानु मिल्छ, पाकेको छ, भुइँमा छ के अरू यहाँ हेर्नु नसकेर त्यतै खेर गइरहेको। आँपको बिरुवाहरू यहाँ अरू मैले अरू अरूको पनि रोप्दै थिएँ, रहन्छ, मरेछ, सेपले मऱ्यो होला नि। अब किनभने यो ससानो बेलामा बहुत खेलिन्थ्यो नि त, त्यही भएर चाहिँ हो। अब यो मोरिङ्गा यो पनि फलिरहेको रहेछ। यसको बोट त म सानो भएदेखिको अझै पनि रहेछ।
बुढो भइसकेछ, माथिको हाँगा चाहिँ भइरहेको रहेछ होइन, हल्लिरहेको रहेछ। यसलाई पनि अर्को के गर्नुपर्ने रहेछ। अब यो बाँसल्याङ हो, अब उयो रुख हो, सिमलको रुख होइन। त्यो रुख चाहिँ सिमाना त्यसको छेउको सिमाना पर्छ है। ल अब यतातिर जान्छु ल, म यतातिर गएर हजुरहरूलाई चाहिँ देखाउँछु है त। यो काठहरू चाहिँ त्यत्तिको त्यत्तिको भएर रुखहरू अब दाउरामा जान्छ। अब यो आँप छ नि, यो आँप पनि यस्तो फल्छ, दामी फल्छ। तर यो आँपहरू चाहिँ के हुन्छ भने अलिकति राम्रो खालको छैन कि, यो लोकल आँपहरू हो। अब त्यो भएको कारणले अब चाहिँ मालदह, दसरी होइन, अनि त्यसपछि अल्फान्सो, बम्बईहरू हाल्न सकियो भने चाहिँ अब राम्रो हुन्छ। अब फुल्नु त लास्टै फुल्यो रहेछ यो, हेर्नुहोस् फुलेको रहेछ। यसले मैले यसको आँपको खाएको छु दाना पनि राम्रै छ होइन। अब उहाँ जान्छु। यो सब बाँझो छ हेर्नुहोस् है, ऊ त्यो आली छ नि त्योसम्म हो सिमाना, पर पनि बाँझै छ है, त्यो बाँझै हो, यो बाँझै हो। पर त्यो केराघारी छ नि, त्यो केराघारीसम्म हो, त्यो बाँसै बाँस तलसम्म हो। यो सब बाँझो छ हेर्नुहोस्। पहिले चाहिँ हामी सानो हुँदा, अब हामी 13-14 वर्ष हुँदाखेरि, 15-16 18 वर्षसम्म हुँदा दाजुभाइ सब यहीँ थियौँ। अनि अरू अरू मान्छेहरूलाई पनि बोलाएर हामी सब गर्दा कहिले पनि यो चाहिँ बाँझो हुन्थेन कि। अब गर्न सक्नु पऱ्यो, जनशक्ति छैन, हामी छोराहरू चाहिँ बाहिर बाहिरै। अनि त्यसपछि छोराछोरीहरू भइसकेपछि चाहिँ अहिले यस्तो चाहिँ बाँझो छ। अब पाप लाग्छ भनेर चाहिँ पहिला, अनि पाप लाग्छ बाँझो राख्नुहुन्न, अनि छिमेकीहरूले चाहिँ कुरो काट्छ भनेर चाहिँ होइन, त्यस्तो बाँझो राख्ने चलन थिएन कि। अहिले त अब जनशक्ति नभएपछि के गर्ने होइन। त्यहाँसम्म जान्छु म, सिमानासम्म जान्छु है त। यहाँबाट चाहिँ तल ऊ तल बाँस छ नि त्योसम्म हो, परको पनि उता उतै हो। मैले चाहिँ यहाँ जानु खोजेको खास यो रोपेको हो कि, त्यो 2 वर्ष अगाडि होला सायद आएर यो रोपिदिएको थिएँ, कस्तो भएछ भनेर कि। विशेष गरेर यो चाहिँ मेरो होइन बुवा आमाको दुःखले पसिनाले कमाउनु भएको, जोड्नु भएको होइन, त्यो भएर मैले मेरो सम्झनाको लागि पनि बनाउँदैछु। यो चाहिँ हाम्रो यो तलतिरको चाहिँ हो, यहाँ माथि छ अर्कै अलिकति 2 बिघाभन्दा अलिकति बढी छ। अनि माथि क्रसर छेउमा छ 10-12 कट्ठा। अनि बुदारे भन्ने ठाउँमा 2 ठाउँ जग्गा छ, घर सासानो छ। अनि लेटाङभन्दा उतापट्टि खेरुवा भन्ने ठाउँमा 18 कट्ठा छ। अनि यसको यहाँ ढोलचोक छेउमा चाहिँ 2 कट्ठा 6 धुर 6.5 धुर चाहिँ किन्नुभएको रहेछ। यति चाहिँ छ, त्यति हो। सबै त म देखाउन सक्दिनँ, तर राम्रै भएछ यो सजीवनको बोट। सप्रिया चाहिँ यति भएपछि मर्दैन। यो भयो, हेर्नु मन लाग्यो। यो चाहिँ मैले रोपेको थिएँ आजभन्दा 2 वर्ष 3 वर्ष अगाडि। यस्तो राम्रै भएको रहेछ। हाँगाबाट सरेको यो अलिक सप्रिएन छ, बिस्तारै पानी सानी सब पुग्यो भने त जोस्। अनि यो पनि राम्रो भएछ। ल यति भएपछि चाहिँ अलिक ढुक्क भयो है। ऊ तलसम्म पर्छ होइन, तल बाँचेको छ, म त्यहाँसम्म देखाउँछु। म यता यता जान्छु। यो अहिले चाहिँ पुरै बाँझो भइरहेको रहेछ नि त। यो बाँझो रुखहरू भए पनि देखाउँछु म कस्तो छ। यो चाहिँ हामी यसलाई चाहिँ बगर भन्छौँ कि, यो पर यो सबै यताति चाहिँ बगर भनेर हामी सम्झिन्छौँ। यो बिचौँ बिच भागबाट देवीस्थानबाट सिधा पश्चिमपट्टिको भागहरू यो के रुख पलाएछ, यो त राम्रो लाग्दैन मलाई। यो बाँसहरू चाहिँ हाम्रै उमा पर्छ, यो बाँसहरू सबै। अनि त्यसपछि यस्तै छ।
है। सब हेर्नुहोस् त यस्तो झारहरू पलाएको। यहाँ चाहिँ भौडी छ, यो भौडीमा चाहिँ केरा रोपिदिनु भयो कि यो चाहिँ हात्ती आउँछ भनेर चाहिँ यो भौडी जेसिबी लगाएर खन्नुभएको गहिरो। यो बाँसहरूसम्म हो, त्यो बाँसको झ्याङसम्म हो है। उतापट्टि चाहिँ छिमेकीहरू सन्ध्याहरूको बारी पर्छ। यो सबै राम्रो चाहिँ सप्रिएको छैन है, फेरि यो रोप्ने काम मात्रै भयो, अब स्याहार्नै सकेको छैन होइन। 88 वर्ष पुगिसक्नुभयो बुवा, कहाँबाट स्याहार्ने? हामी अब कहिलेकाहीँ आएर 2-4 दिन आएर कहाँ चाहिँ सकिने, त्यही हो। यो चाहिँ हात्ती आउँछ भनेर पापाले चाहिँ पुरै टनेल बनाउनु भएको छ कि। टनेल भन्नाले ठुलो चाहिँ खाल्डी वारपारे तलसम्म, यो बाँस हो, यो बाँसझारीसम्म चाहिँ त्यहाँबाट यता हाम्रो पऱ्यो। अघि मैले हजुरलाई देखाएको चाहिँ त्यो हो, के भन्छ नि आँपको रुख, सरी यो केराको झ्याङहरू। ल अब देख्नुभयो यहाँ केरा यो पाकेर यहाँ उसले खाइसकेको छ चराले, चरा चमेरा के के हो। ल अब यहाँ म यो पश्चिमपट्टिको सिमानामा आइपुगेँ। यस्तै के भौडी, ठुलो भौडी थियो यस्तै खनाउनु भएको। ल हाम्रो चाहिँ कहाँ पर्छ भने यो यहाँसम्म पर्छ। यो डिल उता खेत भयो पारिपट्टि, यो डिलबाट सिधा बाँसको झ्याङ पर्छ वारपार। यो किम्बु चाहिँ परेन, किम्बु चाहिँ अरूकै पर्छ। किम्बु कस्तो दामी फलेको रहेछ, काफल पनि भन्दो रहेछ कतिले चाहिँ। त्यो किम्बु है फेरि लामो खालको क्या पाकिरहेको छ। ल यस्तो फल्छ कि बहुत खाइन्थ्यो। ल यस्तो है, यसलाई काफल पनि भन्छ। तपाईँहरूकोतिर अलिक सानो छोटो छोटोवाला हुन्छ, यो चाहिँ अर्को खालको दुई खालको हुन्छ किम्बु। यो चाहिँ विशेष गरेर रेशम किराको लागि चाहिँ एकदमै, अब म खाइदिन्छु ल टिपेर, झुसिल किरा जस्तो छ। कस्तो स्विट छ, गुलियो छ। यहाँबाट सिधा जस्तो हो है यो झ्याङ। यो चाहिँ पर्दैन, साँझमा पऱ्यो यो बिरुवा चाहिँ, यो चाहिँ पर्छ। यहाँ पनि खासै हेर्नुहोस् न, यस्तै घारी घारी नै छ, सिमलको रुख पलाएछ है। केराहरू त्यो छ, फलेको केराहरू हेर्नुहोस् त त्यत्तिकै छ। कसले स्याहार्ने? गाउँघर बजारमा भए 150मा त बिक्री हुन्थ्यो। यो चाहिँ यहाँसम्म सिमाना हो, यहाँबाट चाहिँ अर्को पर्छ, अर्को पनि यसो गर्छ। यहाँबाट सिमाना हो यहाँ पर्छ कि त्यो अघि चाहिँ किम्बु त्यो भयो, यहाँ ट्याक्क यो त अर्काको पऱ्यो। यहाँबाट यो केराको झ्याङ भएको, यहाँबाट चाहिँ यहाँबाट छ नि यो, यहाँबाट चाहिँ हाम्रो पर्छ बाँसको झ्याङ हुँदै। यतातिर यही हो। गाउँघरमा अलिअलि बाङ्गो टिङ्गो त भइहाल्छ, यता अलिकति चापिएको छ, अब यो यता अलि अगाडि आएको छ। यस्तै हो यो केराको झ्याङ। यो चाहिँ पश्चिमपट्टि बगरको पश्चिम साइडको चाहिँ बारी हो। यस्तो छ अहिले, स्याहार्ने कोही नभएर हेर्नुहोस् न, देख्नुभयो यस्तै छ, यस्तो यस्तो गरेछ। ए यो एउटा चाहिँ जागेछ, यो यहाँ पनि रोपेको थिएँ एउटा, यो चाहिँ भएछ शीतल चिनी, अरू चाहिँ मरेछ। अनि ऊ माथि त्यो पर यो घरहरू दुईवटा घर छ नि त्योभन्दा उतापट्टि चाहिँ 2 बिघा जति जग्गा छ। म त्यहाँ पनि भयो भने हजुरहरूलाई लान्छु है। अब यहाँबाट चाहिँ सिधा अघि मैले भन्थेँ त्यो सिमलको रुख, सिमलको रुखभन्दा यो आली आलीबाट चाहिँ पर्छ है जग्गाहरू चाहिँ। योदेखि तल चाहिँ जङ्गलसम्म पऱ्यो, बाटो छ त्यहाँ। अब यहाँबाट यो केराझिङको बाटो यो भयो, आँठा चाहिँ यो। अब यतातिर यो यताबाट माथि चाहिँ अरूको पऱ्यो, यहाँबाट तलतिर चाहिँ सबै हाम्रो पऱ्यो। अब हजुरहरूलाई चाहिँ म यता पूर्वपट्टि लान्छु है। मैले हजुरलाई चाहिँ बिचको देखाएँ होइन, यो बारीहरू यताको देखाएँ, बाँझै देखाएँ। अब यताको पूर्वपट्टि लान्छु, त्यहाँबाट एक राउन्ड लान्छु है त। यो जति पनि हिँडिरहेको छु त्यहाँबाट यता साइडको चाहिँ हाम्रो पऱ्यो होइन। अब यहाँबाट चाहिँ त्यो जङ्गलसम्मै पर्छ है। यसको सिमाना सिमाना हिँड्दैछु, यो सिमाना उहाँ यहाँदेखि यता तलतिर। अब यो आली हो, यो सिमाना हो, यहाँबाट हाम्रो यता पर्छ। यो हिँड्दै बनाउँदैछु, सम्झनाको लागि बनाउँदैछु है। यो सबै हो देखाउँदैछु। म सिमानामा हिँड्दैछु साथमा। यो तलतिरको सबै चाहिँ बाँझै छ, यो हाम्रै हो है। अघि मैले सिमलको रुख भन्दै थिएँ नि, यो सिमलको रुख, यो सिमलको रुख चाहिँ हाम्रो सातदेखि होइन तलै पर्छ। दिइहाल्छ गर्नु नसकेर। यो डिलै डिल आउँदैछ है परसम्म, यो डिलै डिल, डिलदेखि यताको हाम्रो। यहाँ के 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 छ हेर्नु, असारेको रुखहरू, दतुनको रुखहरू होइन, चिन्नुहुन्छ, सिमलको रुख। ल यतिखेर त पहिला मकै त म जतिको जतिको भइसक्थ्यो नि, अहिले अब गर्न सक्ने मान्छे नभएपछि यस्तो भएको छ। देख्नुभयो यो सिमाना है परको आली आली हो। यो सिमलको रुख, यो आली रुखदेखि तलै पऱ्यो नि त होइन, त्यो सबै हो। यतातिर बाँझै छ। अघि देवीथान भनेको उहाँ त्यो केरागारी हो, त्यो तलको है। अब फेरि देखाउँछु म हजुरहरूलाई। यो चाहिँ टोटोलाको रुख रहेछ, कति ठुलो रहेछ। केरा झ्याङहरू आयो, यो सबै हाम्रै केरा झ्याङहरू हो होइन। स्याहार सम्भार नभएपछि त्यत्तिकै छ, अलपत्रै छ। ल यहाँसम्म पर्छ, यहाँबाट यो तलतिर केरा झ्याङहरू सबै यही आली हो। स्याहार सम्भार नभएर गाह्रो छ। अब यो आलीदेखि ऊ पर बाटो हो, त्यो बाटोसम्म चाहिँ यतातिर केराझ्याङतिर आउनु पऱ्यो। यो बाँझो चाहिँ माथितिर अरूको, यो पनि टनाटनै हुन्थ्यो है पहिले चाहिँ, फेरि हाम्रो मात्रै होइन सबै बाँझो, यो गाउँभरि नै बाँझो हुन्थेन, फेरि सब हुन्थ्यो। अहिले चाहिँ ती त सब विदेश लाखापाखा, अनि गाउँघर त्यस्तो बाँझो भएको छ कि। यो चाहिँ शनिदेव भगवान् मेरो बुवाले बनाउनु भएको, यो साँधमा बनाउनु भएको छ। आली चाहिँ यहाँ छ साँधको होइन, यो आली योभन्दा यतै बनाउनु भएको छ। अब विष्णु भगवान्, अब मैले यति बाहिर कालो रहेछ, ढोगेँ भगवान्लाई। ल यो छ है।
बनाउनु भएको छ। यो चाहिँ किन बनाउनु भयो होला भन्दा एकपल्ट शनिको चाहिँ पूजा गर्नुपर्छ भनेर भनिदियो पण्डितहरूले। अनि पजिल पण्डितले चाहिँ शनिदेवलाई चढाउनुपर्छ कालो सामानहरू के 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 भनेपछि बुवा चाहिँ खोज्दै खोज्दै उहाँ लेटाङ पुग्नु भएको थियो कि, त्यो भएको कारणले चाहिँ आफ्नै नजिक अब शनिलाई बरु मन्दिर बनाएर पूजा गर्ने भनेर चाहिँ बनाउनु भएको होला जस्तो लाग्छ है। यही छ। अब यो बाटो चाहिँ यो हेर्नुहोस् है, म बाटोमा आइसकेँ। यो पूर्वपट्टिको सडक हो है यो। अब यहाँबाट उतै हो मेरो घर चाहिँ, यहाँ अगाडि केराज्याङ, घरभन्दा अगाडिको केराज्याङहरू यही हो। यो सिमाना हो मन्दिर। अनि त्यो चाहिँ यहाँ सब केराहरू छ। अघि मैले हजुरलाई भनेको थिएँ नि, यहीँबाट त्यो पर त्यो बाँझोहरू खेत देखेको छ नि पर, त्योदेखि तलतिर पर्छ है। अब म हजुरलाई चाहिँ अब यता घरतिर लान्छु, घरबाट तल जङ्गल छेउमा लान्छु, त्यहाँबाट वरिपरि घुमाएर आउँछु है त। केराहरू चाहिँ लास्टै फलिरहेछ फल्नु चाहिँ होइन, प्रत्येक ठाउँमा, त्यही पनि स्याहार्ने मान्छे नभएर त्यस्तो छ गाह्रो। यो चाहिँ बाटोमै पऱ्यो है, यो बाटोकै पश्चिम साइड पर्छ। यो बाटो मेन बाटोबाट चाहिँ पश्चिम साइडमा चाहिँ पर्छ बारीहरू। यो चाहिँ जङ्गलको छेउको बारी भनौँ न। यो चाहिँ यसै यही ठाउँमा चाहिँ यहीँ चाहिँ मेरो बुवाहरू आमाहरू बस्नुहुन्छ है। ल यही बाटो, यो बाटोबाट यतापट्टि यो सब केरा केरा भएको यो आँपको रुख। अब देख्नुभएको होला पुरै यो सुपारी केरा लाउनु भएको छ। ल अब ट्र्याक्टर घर आइपुग्यो है त। अघि चाहिँ हामी त्यो माथिबाट होइन थियो भने अब ऊ तलसम्म जङ्गलसम्म पुग्छौँ है त। जङ्गलसम्म छ। अब यो घर भइगयो होइन, यो परेवाको खोर घर चाहिँ त्यही हो। अब यो सुपारीहरू अनि आरुहरू, आँपको रुखहरू, खोलमा यता गोठ, यहाँ सुपारीहरू पनि छ फलिरहेको छ। यो केराहरू, केरा चाहिँ सब लगाइदिनु भएको छ। अनि सज्जन पनि रहेछ है केराहरू। ऊ त्यो घर चाहिँ त्यो भयो, त्यहाँदेखि माथि अघि सिमाना देखाइसकेँ। अब चाहिँ यता छ पिलरहरू यतै हालेर रहेछ। फेरि जाँदैछु। यो चाहिँ यो सबै बाटोदेखि यतापट्टिको चाहिँ जुन छ यो केराहरू सबै हाम्रो बाँझो छ है। अघि देखाएको थिएँ नि केरा झ्याङतिर भनेर, त्यो सबै बाँझै छ। लाइन पनि आइसकेको छ है। यसरी योतिर पुरै बाँझो छ, केरा छेउछेउमा मात्रै हो, फेरि अरू चाहिँ सब बाँझै छ है। ल हेर्नुहोस् न, स्याहार नभएर केराहरू पनि कस्तो सासानो है, पुरै बाक्लो बाक्लो छ। ल यस्तो छ हजुरको चाहिँ। ल आँपहरू फलिरहेछ, फल्नु चाहिँ फुलेर फलिरहेछ। अघि देखाएको थिएँ नि उहाँ माथि छ, यो बाटोदेखि पश्चिम साइडको चाहिँ हो। भतिजले फोन गर्दै हुनुहुन्छ, धरानको भतिजले, लोकेन्द्र राई भतिजले, टिचर हुनुहुन्छ। फेरि एकछिन फोन उठाउँछ है त उहाँको घर हो होइन। यहाँ चाहिँ बुबु बस्नुहुन्छ। यो पनि पापाले बनाउनु भएको। अहिले चाहिँ टिनहरू के भन्छ नि घाम पानीले गर्दा प्वाल पर्न थालिसकेको छ, बेर्नु यसलाई चाहिँ फेर्नुपर्ने है, अर्को घर बनाउनु पर्ने भएको छ। माथिको पनि त्यस्तै छ।
बाँझै छ, देख्नुभयो। यो बाटो भयो, यो बाटोको यता पूर्वपट्टिको बाटो छेउमा चाहिँ केराघारी सबै तलदेखि माथिसम्म हो, तलदेखि यहाँ तल माथिसम्म, तल पनि बाटो छ। यो सब बाँझो छ, ल हेर्नुहोस् है, यो बाँझै छ, केही छैन। अब जनशक्ति नै छैन, केले कसरी गर्नु होइन। अब यो तल्लो घर भयो। यो चाहिँ विजयसाल है, यो ठुलो विजयसाल हो। यो विजयसाल चाहिँ यस्तो औषधि हो, रुख हुनु चाहिँ काठ हो। यसको विजयसालको चाहिँ ठेकीहरू कचौराहरू बनाएर चाहिँ पानी हालेर खायो भने कलर अर्को दिन्छ, रातो कलरको। अनि त्यसपछि त्यसमा चाहिँ हाम्रो एन्टिअक्सिडेन्टहरू पाइन्छ। त्यसमा चाहिँ पुरानो पुरानो होइन, यो आयुर्वेदमा उल्लेख गरे अनुसार र पुरानो पुरानो मान्छेहरूले चाहिँ यसको पानीमा कपहरू बनाएर पानी खाएपछि क्यान्सर लाग्ने रोगहरू चाहिँ निको हुन्छ अरे क्या। त्यसरी एकदमै यो लोपोन्मुखमा परेको छ होइन, तर एकदमै बहुऔषधीय गुणले भरिएको यो रुख भनेर चिनिन्छ यो विजयसाल है यसलाई चाहिँ। अनि त्यसपछि अब यो भयो। अब म चाहिँ हजुरलाई हाम्रो चाहिँ के छ, पापाले आमाले दुःख गरेर जोड्नु भएको यो देखाउँदैछु। अब हामीले चाहिँ अब हामी छोराहरूले चाहिँ केही गर्न सकेनौँ। बाटोको अर्कोतिर चाहिँ यस्तो चाहिँ यहाँ पनि मकैहरू गोड्दैछ, मकैहरू भइसकेको छ। यहाँ पनि पुरै खेती योग्य जमिनै हो है यो सबै। अब यहाँबाट चाहिँ ल यो सबै बारीहरू हो। ल हेर्नुहोस् यता यो मकै ए यो केराघारी भयो, उतापट्टि चाहिँ सब बाँझै छ है। अघि मैले हजुरलाई माथिबाट देखाएको चाहिँ तल जङ्गलसम्म भनेको कारण चाहिँ किन हो भने यो चाहिँ हाम्रो यहाँसम्म खेतबारीहरू पर्यो, यो बाँसहरू पर्यो होइन। यो बाँसभन्दा यता चाहिँ बाटो छ कि, अनि बाटो भएको कारण चाहिँ जङ्गल छ, बाटोभन्दा तलतिर त्यो जङ्गलसम्म भनेको यो चाहिँ ठुल्ठुलो बाँसहरू हुन्थ्यो। यसलाई पनि अलिकति चाहिने रहेछ मलसलहरू, केयरिङ होइन, काट्दा पनि त्यो अनुसारको। यो चाहिँ जङ्गलको बाटो, यहाँ चाहिँ हात्ती पनि आउँछ है। यो जङ्गल यहाँ छेउमा भएको कारणले आउँछ हात्तीहरू होइन। यो तल्लो बाटोको जङ्गलको सिधा योबाट तलतिर सब जङ्गल हो, यताबाट माथितिर गाउँ हो हाम्रो पनि। यो चाहिँ साकेला थान हो है, सुम्निमा पारुहाङको यो किराँतहरूको। अघिको चाहिँ भनेको थिएँ मैले, यो बाटो सिधै माथि घरसम्म भयो, घरभन्दा माथि शनिदेव मन्दिरसम्म चाहिँ हाम्रो, त्यहाँबाट यता चाहिँ अब पश्चिम लाग्छ है हामी। यो चाहिँ अब यहाँबाट यो बाटो हो। यसमा चाहिँ यस्तो फुलहरू है, बत्तीहरू आइसकेको छ, बत्तीहरू हो यो बत्तीको लाइन भनौँ न। अब चाहिँ त्यहाँ पिच थियो भने यताबाट पिच थियो भने यताबाट चाहिँ ग्राभेल बाटो छ है। यहाँ लाइनहरू त बत्तीको लाइनहरू परैसम्म बगरसम्म पुगेको छ है त। अब यता चाहिँ साकेला थानहरू भयो होइन। अब उँधौले उँभौले पूजा गर्छ। यहाँ चाहिँ यो यहाँबाट यो छ नि, यो बार हो कि, योभन्दा उता चाहिँ हाम्रो पऱ्यो बाँसझिङहरू भयो होइन। अब यस्तै छ। अब यहाँ चाहिँ बगरतिर जाने बाटो यस्तो छ है, यो ग्राभेल बाटो है, देख्नुभयो यो ग्राभेल बाटो। यहाँबाट यता यो बाँसझिङ यता माथितिर चाहिँ हाम्रो खेतबारी पऱ्यो भने यता चाहिँ यो जङ्गल पऱ्यो, जङ्गलको एरियामा सुम्निमा पारुहाङ हो, त्यहाँ मूर्ति देख्न सक्नुहुन्छ है, यहीँ हुन्छ। अब चाहिँ यहाँ कटहरहरूको रुख पनि यति ठुल्ठुलो भइसकेको रहेछ। ल यही बाटो है त, बाँसै बाँस, बाँस कति छ, बाँस झ्याङ दुई दुई झ्याङहरू छ, पर माथिसम्म छ। विष्णु प्रकृति प्रेमीहरूको थान साकेला थान, सुम्निमा पारुहाङ भगवान, हाम्रो पनि भगवान हो है। अब यहाँ चाहिँ बाँस झ्याङ भनेको थियो नि, बाँस झ्याङ पनि ऊ दुई तिनवटा लस्कर झ्याङहरू त यहीँ चाहिँ परसम्मै छ भनौँ न। यही हो गाउँघरतिरको है। घाँस दाउरा गर्नु चाहिँ सजिलो हुन्छ भने बेफाइदामा चाहिँ पानीहरू ल्याउनको लागि चाहिँ धेरै माथिबाट ल्याउनु पर्ने हुन्छ, जानुपर्ने हुन्छ, खासै पाइँदैन। केराझ्याङहरू बाँसपछि यो बाँस चाहिँ उता केराझ्याङ, उता माथि चाहिँ केराझ्याङ है, अघि देखाएको। अघि त्यो परको चोकदेखि त्यो सेतो छ नि त्यो चाहिँ गेट हो, त्यहाँबाट यता पश्चिमतर्फ आउँदैछ है। यो चाहिँ बगरघारी भन्छौँ हामी चाहिँ। बगरघारी भन्नाले चाहिँ बोलीचालीमा अब यतातिर चाहिँ बगर भन्दैनौँ होइन, यो चाहिँ के भन्छ बुबुले लाउनु भएको, मेरो बुबुले दाजु होइन, बुबु भनेको चाहिँ राई भाषामा यो बार लाउनु भएको के गाई बस्तुहरू चाहिँ आफ्नो बारीमा नपसोस् भनेर सुरक्षा गरेको होइन। देख्नुभयो यो बारहरू छ नि, यो बारहरूदेखि यतातिर चाहिँ यहाँ पऱ्यो, यता चाहिँ जङ्गल पऱ्यो है। ल अघि मैले हजुरलाई देखाएको थिएँ नि, यो चाहिँ बार पऱ्यो। ओ माथिबाट चाहिँ जङ्गलसम्म बाँसघारीसम्म भनेको थिएँ नि, यो है यहीँसम्म। ल बाटो चाहिँ यस्तो छ, गाडी चाहिँ जान्छ मजाले, ग्राभिङ छ, ठुलो छ, बत्तीहरू लाइनहरू परैसम्म आएर यता परसम्मै छ है यो लाइनहरू चाहिँ। यही छ बाँस यहाँ रोपेको, उम्रिँदैछ तर राम्रो सपेर छ है। यही है बाँसघारी चाहिँ बगरको। बुबुले चाहिँ दह्रो हाल्नु भएको छ। ल एक्लैले पनि यत्रो यो बार चाहिँ बार्नु भएछ यार, देख्दै। अनि कहाँ भ्याउनुहुन्छ बिचरा, यत्रो गर्नुभएको छ। अनि अब यहाँबाट अघि पर उहाँ देखिएको छैन नि त्यहीँसम्म, ल पर यो ग्राभल देखिएको। अनि त्यसपछि अब यहाँसम्म है, यहाँसम्म, त्यसपछि यता चाहिँ हाम्रो बारीहरू पऱ्यो। अब फेरि यहीँसम्म देखाउँछु हजुरहरूलाई। यहाँ अब जे भए पनि हाम्रो पापा मेहनती हुनुहुन्थ्यो र गर्नुभयो होइन। यहाँ चाहिँ जोर बिजुली पोल छ, यहाँबाट सिधै परैसम्म लगेको छ, अझै पर बगरतिर। यो चाहिँ अघि मैले माथिबाट यहाँबाट बाँसेङदेखि यतापट्टि चाहिँ अरूको, हाम्रो यता भन्ने त केराघारी देखाएको थिएँ नि। अनि बाँसेङहरू सब बाँसेङसम्म भनेको थिएँ नि उताबाट बिचबाट, त्यो यो बाँसेङ यो बाटोदेखि यो बिचको बाटो भइगयो होइन। अनि त्यो यहाँबाट यो बाँसेङहरू छ नि सबै उता हाम्रो पर्छ। अब यहाँ चाहिँ बेलको रुखहरू छ, बाँसेङको यहाँसम्म यसरी सिधा बनाउनु भएको रहेछ बुबुले होइन। बुबुले पनि एकदमै धेरै मिहिनेत गर्नुभएको छ होइन। अब भित्र छिर्नको लागि चाहिँ, गाडीहरू छिर्नको लागि चाहिँ यो खुल्ला राख्नुभएको छ। हात्तीहरू चाहिँ मजाले छिर्छ फेरि है। गणेश भगवान् भन्छौँ हामी, हेला गरेर त होइन, बोली चाली भाषामा हात्ती भन्छौँ भने हाम्रो चाहिँ भगवान्लाई रेस्पेक्ट गरेर गणेश भगवान् भन्छौँ। यो बेलहरू हो है, बेल छ, यो बाँसेङको। अब यहाँ चाहिँ भर्लाको लहरा अनि त्यो कटहरको बोट, उता कटहरको बोट, यहाँबाट अघि माथि देखाएको थिएँ नि, ऊ माथि बिचौँ बिचमा थियो नि गोठ, गाई भैँसीहरू त्यो हो। माथिसम्म चाहिँ त्यो हामी पर्थ्यो। अघि उहाँ माथिबाट देखाएको थिएँ नि जङ्गल, बाँसको झ्याङ भनेर, यही बाँसको झ्याङहरू है, यतातिरको यही बाँसको झ्याङहरू माथिबाट देखाएको। अब यो चाहिँ खाडी भयो, यो पनि पानी जम्मा गर्ने माछा पाल्ने भनेर बनाउनु भएको। अब पछि बिस्तारै नसक्नु भएर चाहिँ छोड्नु भयो भनौँ न। अब यहाँ पनि सब बाँझै छ, हेर्नुहोस् है, यो सब बाँझै छ। यो गर्नु नसकेर के मान्छे नभएर, हामी गर्ने मान्छे छैनौँ। अब पछि छुट्टिएर आफ्नो आफ्नो गरेपछि त बाँझो हुन्न होला। अब यस्तै हो। यो टुनहरू चाहिँ किनेको है, यो किनेको। अब दुईजना बहिनी विदेशमा छ, एकजना बहिनी विदेशमा, दुईजना भाइ बाहिर छ। यो काठहरू यस्तो राम्रो थियो होइन, अहिले चाहिँ यस्तो चिरिँदो रहेछ कि, यस्तो चिरिएको चाहिँ थिएन पहिले।
अब अहिले तत्कालै नचिराउने हो भने चाहिँ यस्तो हुन्छ। ल यो भिडियो हेरिराख्नु भएको छ भने चाहिँ यो भाइ बहिनीहरूले पनि यसो ख्याल गर्नु होला है। यो दुईजना, यो बहिनीको होला सायद कि भाइको हो, सखुवाको हो यो। अनि त्यसपछि यो यसरी चिरिँदैछ। अब मेरो चाहिँ कुन हो, यो हो कि ऊ त्यो है, मैले पनि चिराउनु सकेको छुइनँ, एकैचोटि चिराउनु भनेर। यो यस्तो गइसकेको छ कि चिरिएको छ, पहिले थिएन यस्तो, अहिले चिरिसकेको छ। अनि काठ बिग्रेला भनेर डर। त्यसपछि ठुलो ठुलो छन् टोन त, छानेर समितिबाट लिएको। यहाँ पनि यस्तो चाहिँ चिरिसक्यो, यस्तो छ। अब चाहिँ चिराउनु पर्छ, यो घाम पानीले खाइसक्यो। बोक्राइ थियो पहिले कि, यसको बोक्राइ थियो होइन, चारवटा छ, अहिले चाहिँ यस्तो भइसक्यो। ल ए माटोमा गाडिएर यस्तो पाल परिसकेको छ, धमिराले खाइसक्नु लागेको छ। ल यति नै हो। यहाँ माथिसम्म, अघि माथिसम्म देखाएको थिएँ, यता देखाएको थिएँ। अब यहाँ बिरुवाहरू छ कागतीहरूको। आजलाई यति नै। अब म माथिको भिडियो पनि हाल्छु, माथि त्यो 2 बिघा भन्ने ठाउँमा, त्यहाँ गएर भिडियो थोरै हाल्छु। त्यसपछि चाहिँ आजलाई म मेरो बुवाले जोड्नु भएको सम्पत्ति, अर्को कुरो खेतबारी सम्झनाको लागि बनाउँदैछु होइन। हामीले त गर्नु सकिँदैन, नसक्ने नै भयो। त्यो भएको कारणले चाहिँ म त्यो पनि जोड्छु, सम्झनाको लागि हो, अन्य केही पनि नसोचिदिनु होला है त भन्दै अब म माथिको भिडियो अपलोड गर्छु। त्यतिन्जेलसम्मको लागि म हजुरहरूको बिदा माग्न चाहन्छु है त। चाहिँ जङ्गल होइन, यो सिमाना त्यो अघिको भइगयो। अब त्यहाँबाट चाहिँ म हजुरलाई फेरि माथिको बारीमा लाँदैछु है त। माथिको बारीमा यो चाहिँ गोठ भयो अघिको। अब म हजुरलाई त्यहाँसम्म लैजान्छु। मसँग टाइम चाहिँ खासै छैन होइन, त्यही पनि अब लैजान्छु यहाँसम्म। यो सिमाना भइगयो। अब त्यसपछि यहाँ कटहरको बोट, कटहरहरू फल्दै रहेछ है। तर यो कसले चुटाइदिएछ ल हेर्नुहोस् है, केले चुटायो कि छुटेको, त्यसो त नचुटिनु पर्ने, यस्तो भएछ हेर्नुहोस् न। कसले गाउँघरमा एक दुईजना चाहिँ हुन्छ कि यस्तो गरिदिने, अब कसले कसले। अब यो भर्लाको रहरा एकदमै उपयोगी छ। यतातिर यो पोखरी भयो। अब यो चाहिँ सिमाना है, यो रुखहरू छ नि, बाँसघारी भनौँ न, त्यो बिचमा अघि मैले बाटो देखाएको थिएँ नि, त्यही भइगयो। यो केराहरू यहाँ बयर छ। यो चाहिँ हामी सानो हुँदादेखि है, कस्तो फल्छ थाहा भएन। ऊ त्यो घरहरू छ नि, त्यो सिमाना बाटोदेखि उता उहाँहरूको घरहरू हो। अब बगरको अघि मैले गोठ भनेको चाहिँ यो है, गाई भैँसीहरू देख्न सक्छौँ। अब म माथि जाँदैछु, यता यता कुदिरहेको छु। पापा आमा रिसाइसक्नु भयो कि के थाहा भएन होइन। अब नरिसाउनुहोस् है पापा आमा, हजुरहरूले चाहिँ यो भिडियो मार्फत म हजुरलाई अनुरोध गर्न चाहन्छु, काम सघाएन भनेर भन्दै हुनुहुन्छ होला। ल अब यताबाट म जाँदैछु। ऊ माथिको केरा छ नि, त्यो केरासम्म सिधा वारपार है सिमाना हाम्रो यहाँको चाहिँ। अब म यहाँबाट चाहिँ टक्क जान्छु। अब म चाहिँ यो बाटोबाट जान्छु है त, यो घरको सिधा बाटोबाट चाहिँ जान्छु। अघि मैले भनेको थिएँ नि यो बाँसहरू हो है, त्यो बिचमा चाहिँ खाल्डी छ कि गणेश भगवान्लाई चाहिँ नआओस् भनेर चाहिँ बनाउनु भएको जेसिबी अलिअलि। अहिले चाहिँ यस्तो छ ल। ओ मौसम सोल्टी, यो चाहिँ जङ्गलबाट देखाएको थिएँ नि अघि बाटो छ भनेर, यही हो है। यो घरहरू छ। नमस्ते दिदी, नमस्ते। खोइ त सोल्टी, खोइ त मौसम सोल्टी, मौसम सोल्टी के जोत्दै? ए सन्चै हुनुहुन्छ नि? ए ल। अब त्यसपछि अब यताबाट म जान्छु सिधै माथितिर जान्छु है त। यो बाटै हो।
यो बाँससम्म है, बाँसघारीदेखि उता पूर्वपट्टि यो चाहिँ सदियार सिमाना छिमेकीहरूको यो सबै। यतातिर चाहिँ हो यो हाम्रो। म चाहिँ छेउबाट आएँ। के छ? जोत्ने हो, जोत्ने हो यहीँ। ल मेरो साथी भेट भयो है। ल मेरो सँगै हामी सँगैको दौतेरी साथी हो, ठ्याक्क भेट भयो। अब म एकछिन बोल्छु है त। एकदम ठिक छ यार। म अस्ति 3-4 दिन भयो हो नि यार, बायाँ हात पऱ्यो।
आरामै हो।
ल ल हामी चाहिँ पहिलेदेखि सँगैको साथी हो।
हुन्छ।
अब धेरै पछि भेट हुँदा नि चिनजान हुन्छ, अब सँगै खेलेको हिँडेको पढेको होइन।
हजुर।
अनि यहाँ अहिले जोत्ने हो यो कसको हो?
यहाँ जोत्नु लागेको।
के पो?
उयो फाङदाली भन्छ खै, त्यो पुच्छरेले बेचेको।
ए बेचिसकेको हो?
त्यो 5 कठै कति बेचेको।
ए उसले चाहिँ मौसम सोल्टीको हो?
मौसम सोल्टीको चाहिँ तल्लो, यो चाहिँ पुछारे जेठाको थियो।
ए उयो चाहिँ मकैहरू चाहिँ
मकै र तल्लो लाइन जेठा दाइको, त्यहाँदेखि तलतिर चाहिँ सोल्टीको।
ए ए हो। ल गफ गाफ गर्नै पाइएन यार, म यहाँ मासतिर जान्छु।
ए हुन्छ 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 हुन्छ, हेरिरहेको छु म, फलो गरिदिइरहेको छु होइन।
ल भेटघाट गरौँ ल कहिलेकाहीँ। हो ल मैले पनि हेरिरहेको हुन्छु कहिलेकाहीँ, यसो देखेको हुन्छु। ल ल thank you, खुसी लाग्यो यार। अब याङ्की रोमियो नामै बिर्सेला भन्ने डर यार। अब साथीभाइसँग भेटघाट गर्नै पाइएको छैन, अब समय पनि एकदम कम भएको कारणले। अब यहाँसम्म त यही हो, अघि भनेको थिएँ नि केराबारी यहीँसम्म हो। अघि मैले खाएको किम्बु खाएको चाहिँ यही रुखको है। यस्तो दामी हुन्छ नि यो, गुलियो हुन्छ। ल हेर्नुहोस् यो हामी सानोमा कति खान्थ्यौँ नि, यस्तो दामी हुन्छ है, गुलियो हुन्छ, खानुपर्छ है छैन किम्बु हो। यहाँसम्म हो है, यहाँबाट उता अझ केरा चाहिँ आइपुगेँ। अब मैले अघि हजुरलाई भनेको थिएँ नि उ त्यो घरहरू त्योभन्दा पारिपट्टि हुन्थेँ, अब देखाउँछु है त म त्यो त्यहाँ जाँदैछु, मलाई धेरै लाग्दैन। अब मैले हजुरलाई भनिसकेको छु यो चाहिँ सम्झनाको लागि मेमोरीको लागि बनाउँदैछु भनेर है त। ऊ त्यो यो केरा है त, त्यो केरा झ्याङदेखि उता हो। अब चाहिँ म आधी बिचमा आइसकेँ, यता पनि बाँझै बाँझै छ। यो घरभन्दा उतापट्टि भनेको छु नि, अब म देखाउँछु है त। जाँदैछु। मैले पनि यहाँ त चिन्नु छोडिसकेँ, धेरै ससाना भाइ बहिनीहरू अहिले ठुल्ठुलो भइसक्यो होइन, मै पनि बुढो भइसकेँ, त्यही भएर चाहिँ चिन्दिनँ म, गाह्रो छ। पहिले सानो हिँड्ने बाटो यो मेटिसकेको छ। छोना नमस्ते, उहाँ चाहिँ मेरो छोना हुनुहुन्छ। सन्चो हुनुहुन्छ हजुर?
अहिले त्यस्तो
ए हस्,
चाहिँदैन।
हो त साइला हो त, म अस्ति आएको, त्यही भएर हजुरले यहाँ देख्ने बित्तिकै नमस्ते भनेको त।
अनि कहिले आउनु? ए
यो त यहाँ माथि बारीमा जाउँ भनेर कि, यो बारीमा यसो घुमौँ भनेर।
हजुर,
ल के तरकारी उगाउनु भएको?
यहाँ कान्छाले वन तोडिदिएको रहेछ कि मान्छेको
ए माने दाइले?
होइन, माथि पाहाडको कान्छाले,
ए म त चिन्दिनँ होला।
एक बेर जेठाको भाइ कान्छाले आएको छ नि त।
हो र? उसको नाम के पो?
आएको छ मकै।
नाम के पो?
हजुर,
कमल? कमल
कुन चाहिँ कमल भन्छ के भन्छ?
भोजेबुको भाइ?
होइन, ऊ एक बेर जेठाको भाइ कान्छा।
ए एक बिघे बाँगाको चाहिँ भाइ कान्छा? ए उहाँलाई त चिन्दिनँ त्यसै। हस् म माथि पुग्छु ल।
ल ल।
ल अब यहाँ आएँ। के छ के छ?
ठिक छ।
ससानो भाइ बहिनीहरू। दिदी नमस्ते। ल यो चाहिँ मैले यतातिर चाहिँ चिन्छु है, फेरि उतातिर चिन्छु। अब चिन्नको लागि चाहिँ भाउजू नमस्ते, भाउजू नमस्ते, सन्चै हुनुहुन्छ? अस्ति आएको, सन्चै हुनुहुन्छ?
के फोटो खिच्दै हुनुहुन्छ त?
हो भिडियो बनाउँदैछु बारी।
बारी
हजुर
यता अब सबै बाँझै छ।
बाँझै छ, उता पनि सब बाँझै छ।
छ नि अब खोइ त गर्ने।
अन्त नि गर्ने कोही छैन। ल यता पुगेर आउँछु बारी।
अब छ त।
अँ
कानले सुन्दैन अब म अब त्यत्रो जग्गा छ त भन्छु, के भन्नु।
ए हजुर, अब त्यता जान्छु।
निकाल्दै निकाल्नु।
हजुर हजुर, हस्। कान सुन्नुहुन्न रहेछ, त्यत्रो जग्गा छ भन्नुहुन्छ छनु चाहिँ। अब भाउजू नमस्ते नमस्ते, सन्चै हुनुहुन्छ? ए
कहिले आउनु?
अस्ति आएको। अनि ऊ कहाँ छ ऊहरू चाहिँ, छोरोहरू कहाँ छ? यतातिर हिँडेको कि यता? यता घुम्नु हिँडेको, घुम्नु हिँडेको कि यता?
ए।
सन्चै हुनुहुन्छ नि? ए हस्, यता घुम्छु ल एकछिन। ल अब चाहिँ म आइपुगेँ माथितिर। यो चाहिँ हामी के भन्छ डाँडा भन्छौँ, डाँडाको बारी भन्छौँ हामी हाम्रो घरमा चिन्नको लागि चाहिँ। अब यो ग्राभेल बाटो छ है, ग्राभेल बाटो माथि त्यो पहेँलो टिनको घरसम्म हो, त्यहाँदेखि यतापट्टिको त्यो सब बाँझोहरू हो। ल यहाँ पनि बाँझै बारी छ है। यो ग्राभेल बाटो पनि हाम्रै जग्गामा पर्छ होइन, पापाले छुट्याइदिनु भएको, सानो हिँड्ने बाटो छुट्याउनु भएको, अहिले यत्रो ठुलो सब यतातिर पारेको छ। अब यो नम्बरी हुनु चाहिँ अब पछि नम्बरीमा अब कता देखि पर्छ, हाम्रो यहाँसम्म पऱ्यो भने अब उता दुईतिरै छुट्याउनु पर्ने हो, अब त्यो चाहिँ गरेको छैन यहाँ होइन। त्यो भएको कारणले अब यहाँबाट चाहिँ यतापट्टि जुन जुन छ त्यो बाँझो, सब बाँझो बारी छ अहिले गर्नु। तलको पनि पुरै बाँझो, यहाँ पनि यहाँ यो चाहिँ कुलो छ होइन। अब यो कुलोको यो माथिल्लो आँठादेखि चाहिँ यता माथितिर जस्तो लाग्छ मलाई होइन। त्यही हो, धेरै पछि आउँदैछु। अब यताबाट जान्छु म पहिले, यो तलबाट चाहिँ यो चाहिँ दिदीलाई दिनुभएको हो होइन, दिदीको। अब हाम्रो चाहिँ छोरीहरूलाई पनि 10-10 कट्ठा दिने भनेर चाहिँ बुवाले भन्नुभएको छ। एउटा तिनजनालाई त भागी दिइसक्नु भएको छ, अब एउटा बहिनी छ बाँकी, उसलाई चाहिँ छुट्याउनु बाँकी छ होइन। उसले कता रोज्छ, उहाँ तलको रोज्छ कि यहाँको रोज्छ, अब दिने भन्ने कुरो छ। दिनु पनि पर्यो, छोराछोरी समान हो खास भन्ने भन्नाले। त्यही पनि अब बराबर दिनुपर्ने हो। अब 10 कट्ठा जति दिने भन्नुभएको छ। हामीलाई चाहिँ एक छोराहरूलाई एक बिघाहरू पर्छ होला। यो यहाँसम्म, यहाँबाट चाहिँ कता पर्छ, अलिक परसम्मै हो। यो चाहिँ बाँझै बाँझो छ ल हेर्नुहोस् है, पुरै बाँझो छ बारीहरू। अब त्यो चाहिँ सिधा त्यो घारी, यो घारी पनि हो, घारीलाई यो घारी छ नि फाँड्दा फाँड्दा गरेको। पहिले रोप्नु चाहिँ यो सब मजाले बाली हुन्छ है, यो यति राम्रो धान मकै हुन्थ्यो। अब अहिले बाँझै छ। अर्को कुरो ऊ त्यहाँ परसम्म बाँझो बारी, ऊ त्यो पर खयरको बोटसम्म हो, त्यतासम्म हो, त्यहाँसम्म हो है। यो चाहिँ दिदीलाई दिनुभएको होला सायद, दिदीको र बहिनीलाई चाहिँ यही यतातिरै छ होइन। जस अहिलेसम्म चाहिँ अब अंश बन्डा पनि भएको छैन। अनि यतै पर्छ यो यतातिर चाहिँ 10-10 कट्ठा होला सायद दिदी र बहिनी, अनि आमाको नाममा त्यता चाहिँ। अनि सिमाना चाहिँ यसको चाहिँ सिमाना यो खयरको रुख भनेको थियो, त्यहाँ सेतो सेतो ऊ छ कि पिलर छ, त्यो घारी ठ्याक्क घारीमै छ। यो डिल हो, यो छ नि यो डिल, यो भनौँ न, यही डिल हो। यो डिलबाट सिधा पर अनि उतो गाडीहरूदेखि उता तलतिर कुलो छ नि होइन, त्यही हो। यो चाहिँ यहाँबाट यता बाँस गाडीहरू पर्छ। यो डिलै डिल मासतिर चाहिँ पर छेउतिर। अनि यो बहिनीको होला जस्तो लाग्छ मलाई अहिले। यो चाहिँ जस बहिनीलाई दिने भन्ने कुरो मलाई जस्तो लाग्छ। बाँझै छ है यो सब। यस्तो राम्रो मकै धान हुने ठाउँ हो यो, कुरै नगरौँ यो। त्यो भएको कारणले चाहिँ अहिले यो ठाउँमा पनि हामीले नै रोप्दा रहरी पुरै थियो, रहर लाग्दो होइन। अहिले चाहिँ सुक्खा छ। यता उता पारिपट्टि पनि अरूको हो यो बाँसभन्दा उता, त्यो पनि धानहरू खेती सब हुने हो। अहिले चाहिँ सुक्खा छ। ल यहाँ सिसौ थियो, काटेको रहेछ सिसौको रुख। अब यसलाई चाहिँ खेती गर्ने हो भने दामी हुन्छ। अब गर्न नसकेपछि यस्तै हुँदो रहेछ। सिसौको रुखहरू टुन त राम्रै राम्रो रहेछ, काठ त निस्किने खालको होइन। सायद पापाले बेच्नुभएको होला यो। अब यही हो। यहाँ पनि केरा गाडी हेर्नुहोस्, केरा हालेर यो चाहिँ बहिनीको पर्छ जस्तो लाग्छ मलाई, कान्छी बहिनीको। उसले किनेको हो कि दिनुभएको, किनेकै होला सायद। तर यो बारीहरू सब पापाले किन्नुभएको हुनु चाहिँ सुरुमा, र अझै पनि अंश बन्डा गर्ने क्रममै यताउता गर्ने बेलामै बहिनीको होला सायद। यो दुई बिघा अलिकति बढी कति कट्ठा छ कि छनु चाहिँ यहाँसम्म पर्छ। ऊ त्यो यसको सिमाना चाहिँ ऊ त्यो पिल्लरहरू त्यहाँ छ, त्यहाँदेखि यो पिल्लर हो। यो पिल्लरबाट सिधा बाँस चाहिँ यताबाट यसो हुँदै उता बाटोसम्म पर्छ। यहाँ पनि केरै केरा केरै केरा छ, राम्रो चाहिँ छैन है केराहरू। ल यहाँ पनि ग्राभेल बाटो छ है, ग्राभेल बाटोमा चाहिँ यहाँ चाहिँ सिमाना हो। यहाँबाट यता अरूको, यहाँ बाँडा केराघारीतिर हाम्रो, यो बाटो चाहिँ ग्राभेल बाटो पर ढोलचोक छ त्यहाँसम्म हो। अब यहाँ चाहिँ खेतीपाती गर्दा घरबारीहरू स्याहार्ने मान्छे नभएपछि चाहिँ ओगटिदिँदो रहेछ क्या जग्गाहरू। अब यो बाटो जुन छ नि, यो बाटो यो अहिले म हिँडिरहेको यो ग्राभल त दुईतिरै बढाएको होला सायद। यो सबै हाम्रै पर्छ यो। अहिले क्रिकेट खेल्ने बनाएर छ बच्चाहरूले ऊ त्यहाँ। यो घर चाहिँ यो चाहिँ सानो ढोलचोकै रहेछ सानो। अब यहाँबाट अघि मैले हजुरलाई भनेको थिएँ नि, हो यो बाटोमा अघि तलसम्मको चाहिँ यो ग्राभल बाटो। यो चाहिँ हामी सानो हुँदा पनि यो घर थियो नि, यो घरको यहीँबाट थियो कि, यही घरको यहीँ चाहिँ बाटो हिँड्ने सानो गोरेटो बाटो थियो कि यति नै। तर उहाँसँग अहिले ग्राभल हालेको छ कि, कोही नभएर चाहिँ हेर्ने मान्छे नभएपछि ल हेर्नुहोस्, यतिभन्दा थिएन कि यो घर जस्तो तस्तै छ, अहिले पनि भत्किएको छैन। यसको खाँबो छ नि, यो खाँबोकै सिधा थियो कि, सिधा थियो, त्यसै सिधा थियो, अहिले यत्रो बनाएको छ कि। अब बाटो नदिने होइन, दिने हो, तर यो ठुलो बनाउँदाखेरि त पहिले त अब गाउँघरमा त्यही 2-4 फुटकै त हुन्छ नि मान्छे हिँड्ने गाउँको, अघि मैले हिँड्दै आएको बाटो जस्तै। त्यो चाहिँ यो 20 फुटे बनाउँदा फेरि सबै यत्रो हालिदिएको छ कि, यही सबै यतातिर चाहिँ यो बाटो देख्छ नि, यो जग्गा यो बाटो सबै मैले भनेको थिएँ नि, यो हाम्रै जग्गाबाट चाहिँ हालेको रहेछ। पापाले दिनुभएको फाइदा उठाएर सबै। अनि त्यसपछि किनभने चाहिँ मलाई थाहा छ यो घरहरू सबै यो घरकै सिधा थियो कि यो माथिदेखि यो घरदेखि यता तलसम्म। अब यतातिर सब अघि मैले देखाएको थिएँ हजुरलाई, यो केराघारी अघि उता छेउबाट आएको थिएँ, माथि त्यो बाटो भयो, त्यहाँबाट यो बाटोबाट यतातिरको पर त्यो बाँसको खैरको बोट छ नि त्यहाँसम्म तल त्यो घरभन्दा माथिको अघि देखाएको थिएँ नि त्यो कुलो, त्यहाँबाट यतापट्टि चाहिँ पर्छ सबै यस्तै बाँझै बाँझो रहेछ। देख्नुभयो होला नि, बाँझै बाँझो, केही गर्न नसकेर यत्तिकै छ अलपत्र। अहिलेको चाहिँ बिचको बाँस चाहिँ भयो सब। पहिला हामी चाहिँ अलिक सानो सानो हुँदै सब के थियो, धानहरू रोपेर मकैहरू रोपेर सब रोपिन्थ्यो। अहिले चाहिँ यस्तै छ, गाह्रो छ। ल है त, ल त्यो फुपू रहेछ हाम्रो आमाको साथी। अब त्यहाँ पनि भेट्छु ल, एकछिन गफ गरेर अनि जान्छु ल। यो परसम्म यो सबै यो बाटोदेखि उता घरभन्दा माथितिरदेखि उतासम्मको है त। ल यति नै हो आजलाई चाहिँ। अब यो गाउँघरको सम्झनाको लागि बनाएको भिडियो चाहिँ यति नै है त। अब अर्को ब्लगमा चाहिँ भेट्नेछु हजुरसँग है। नमस्ते, बाई बाई। ल म चाहिँ
मैले अस्ति कति पकाएर
यहाँ फुपूको घरमा आइपुगेको छु। फुपू चाहिँ होइन धेरै पहिले अब मेरो आमाको दौतरी उहाँ चाहिँ है।
आमाको भन्दा जेठो के त आमाको दौडु
अनि त्यसपछि होइन उमेर चाहिँ जेठो, तर आमा मेरो आमाहरूसँग गफ गर्दै हिँड्नुहुने त्यतिखेर चाहिँ उहाँ अहिले अब सन्चै हुनुहुन्छ
माइनी भाउजू, ओ माइनी भाउजू,
नानी।
कुखुरा लानु नलाने
ए। अनि त्यसपछि यहाँ आइपुगेको छु, धेरै पछि उहाँसँग भेट भयो, खुसी लागेको छ।
एकछिनमा लाने कि नलाने अरे?
सन्चै हुनुहुन्छ नि?
होइन त नि वाक्य
आया ए देख्नुभयो, हजुर हुनुहुन्छ। अलिअलि पहिले म मगर भाषा बुझ्थेँ होइन, अहिले त बिर्सेँ।
एउटा चाहिँ 85 वर्ष 86 वर्ष पुगेको आमा भन्नु नि, बोजू भन्नु नि, त्यो पनि
86 वर्ष पुगिसक्नुभयो?
कति पुग्यो पुगेन के जान्नु म।
लागिसक्यो होला।
हाम्रो पापाभन्दा 2 वर्ष जेठो हुनुहुन्छ।
बाजेभन्दा जेठै अरे हौ।
ए हाम्रो पापा र हजुर कति वर्ष जेठो कान्छो
उहिलेको भए पो अनि मुढ्या भए
के थाहा हो हाम्रो आमालाई।
अनि थाहा भएन नि भ्याकले
हो? ए हाम्रो पापा कति होइन, त्यसो भए त पापा नै 88 लागिसक्नु, 90 पुगिसक्नु भयो।
बेर लाउँदैन,
कति हो कति हो मुढ्या भाषको
ए
बेर पनि लाउँदैन।
म त जान्दैन जान्ने।
ल उहाँ त अब मेरो बुवा 88 वर्षदेखि 89 लागिसक्नु, उहाँ भनेपछि 90 पनि क्रस गरिसक्नु भएछ क्या। तर उहाँको चाहिँ अब पहिले पहिले त कहिले जन्म्यो भन्ने थाहा हुँदैन थियो, तर जे होस् 90 वर्ष क्रस भइसक्नु भएछ जस्तो लाग्यो मलाई पनि।
कहिले
अनि
माथि मुढ्या भाषको कति वर्ष पुग्यो पुग्यो।
हो
अचेल भोलि त बिर्सिन्छ, म त उहिले त जानेको थिएँ।
हो
बुढाबुढी भएपछि अर्थ हुन्छ,
हो नि, यहाँ आउनु एकछिन,
के बुद्धि आउँदैन नि के
यहाँ आउनु न, यता निस्किनु,
नै म
के होला त नखा राना।
बुढाबुढीलाई देखाउनु राम्रो त हो।
यता आउनु तपाईँ।
नै आउँदिनँ म त।
किन ओ नआउनु अरे दिदी हो उहाँ चाहिँ। अब हामीले चाहिँ पहिले के पो असारी दिदी भन्थ्यौँ, के पो दिदी तपाईँको नाम?
मेरो नाम त चिनामा रेणुका रहेछ नि हौ, रेणुका चिना।
ए रेणुका, रेणुका खास रेणुका दिदीलाई हामी चाहिँ अब गाउँघरमा दिदी हो, अब त्यही पनि अब सँगैसँगै हिँडिन्थ्यो यताउता, हाम्रो दिदीहरूसँग हिँड्नुहुन्थ्यो नानाहरूसँग।
अनि
अनि त्यसपछि अब असारी दिदी दिदी भन्थ्यो गाउँघरको नाम। त्यस्तै हो। अहिले चाहिँ
खास नाम चाहिँ रेणुका रहेछ भन्नु पर्ला। अब के गर्नु, अनपढ गवार भएपछि के जान्नु र अब।
उहाँको खास चाहिँ रेणुका रहेछ। अब हामी पनि अब गाउँघरमा सानो सानोमा बोल्दाखेरि त्यसरी नै त्यही प्यारो लाग्ने कि नाम अब बोलिराखेकै नाम बोलाइराखेकै प्यारो लाग्ने, त्यही भएर रिसाउनु त भएको छैन नि। मैले फेरि सानोको सानोमा हुँदा भेट भएको, अनि यसरी कहिलेकाहीँ भेट हुँदा
म
सबैले मलाई असार दिन्छ भन्छ उहिलेदेखि नि।
फेरि
अब त्यही हो नाम उहिले।
अनि है। अनि त्यसपछि चाहिँ अब अहिले चाहिँ अर्को अर्कै जस्तो फिल चाहिँ हुने, तर जोस्।
रेणुका चाहिँ नागरिकतामा राख्यो पछिबाट, जान्ने भएर नागरिकतामा चाहिँ नाम राख्यो आफ्नो चिनाएको नाम भनौँ न।
ए चिनाको नाम रेणुका। अनि अहिले छोरा कमल होइन, के पो छोरा कमल होइन,
मैले छ नि हो पछि।
कमल विमल दुई भाइ, दुई भाइ छ।
दुई भाइ हो र? ए म कमलसँग चाहिँ कहिलेकाहीँ फेसबुकमा मैले भेटिरहेको हुन्थेँ कि।
हुन्छ
पहिले यहाँ अलिअलि बोलेको नि त। कति 3 वर्ष भएन भाइ बाबु? ए भतिज के भन्छ, मेरो के पऱ्यो तपाईँलाई दिदी भनेपछि?
भाइहरू नै पर्छ होला नि, अब त के पर्छ अब छोराहरू।
भाइ होइन अब के भन्छ भदै?
छोराहरूलाई के
भान्जा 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 भान्जा
ए भान्जा पर्छ, यो साइनो पनि आउँदैन कि भान्जा पर्छ,
भान्जा भन्नु, भान्जा भन्नु।
भान्जा भान्जा।
गाउँमा साइनोमा भान्जा पर्छ होइन। यस्तै छ, के हो के हो।
3 वर्ष भएको छैन अब यो वैशाख, अब वैशाखमा 2 वर्ष पुग्छ।
ए 2 वर्ष चाहिँ हो भनेपछि म 2 वर्ष अस्ति 2 वर्ष भएको रहेछ त म आएको है। उसँग त ऊ भइरहेको थियो भनेपछि 1 वर्ष अगाडि आएको रहेछु म अनि बिर्सिरहेको हुन्छु।
पोहोरको साल वैशाखमा गएको, यसपालि वैशाखमा 2 वर्ष पुगेर 3 लाग्छ अब। अहिले चाहिँ त अब वैशाख।
ए ल ल, हाम्रो फुपूसँगको अब भेटघाट सानो। हजुर हजुर,
राखेर देखाएको छ तैँले क्या, हेर न।
यो पछि सम्झना हुन्छ भनेर मैले बनाएको के सम्झना।
ए
अब यसरी पहिले फोटो खिच्दै सम्झनालाई भित्तामा राख्थ्यो, अब यो चाहिँ मोबाइलमा आउँछ। अनि हजुरको अब छोरा छोरी नाति नातिनीहरूले पनि हेर्नु सक्यो नि त। अहिले चाहिँ अब भित्तामा घरमा जानु परेन, मोबाइलमै आउँछ के।
पनि नानी के हो के हो।
कहिले आएको तिमी चाहिँ?
त्यही भएर म आएको अस्ति भयो, 3 दिन भयो।
ए एक्लै आयो कि बुहारी पनि ल्यायो?
छैन अब छैन, उसको छोरीको चाहिँ पढाइ हुँदैछ कि जाँच हुँदैछ, त्यही भएर यस्तै छ अब गाउँघरको भलाकुसारी।
बुहारी ल्याएको छैन?
हजुर
मलाई पो देखायो तैँले त, हेर रहेछ रहेछ मोहनले होला।
म पनि छु त हजुरसँग। साइला भनेर एकैपल्ट चिन्नुभयो नि?
ए अहिलेको बाबु
हो नि,
म नि साइला भन्ने कसको छोराछोरी?
म साइला भनेर चाहिँ भन्नुभयो, छोराछोरी थाहा पाउनु भएन?
आमाहरूलाई क्या यातै भएको छैन।
राई माइलाको छोरा।
राईमाइलाको अब के
ल बल्ल भर्खर चिन्नुभयो। अनि अलिक उहाँलाई चाहिँ
ए राईमाइलो त तलको रहेछ, मामा माइजू भन्छ म तेरो आमा बाबुलाई उहिलेको।
हो त। अनि ए चिन्नुभयो, अहिले चाहिँ अलिक क्लियर हुनुभयो,
अनि
अघि चाहिँ झुकिनु भएको थियो।
बिर्सिन्छ अनि के बुढाबुढी भएपछि
हो त,
ऊ न आउँदैन, बुद्धि न हुँदैन।
हो नि, अब त्यति धेरै वर्ष पुगिसक्नु भयो त। अनि
अहिलेको बाबु।
यहाँ चाहिँ यसरी कटहरहरू फलिरहेछ है। बुढो रुख त अब भइसक्यो, धेरै नै पुरानो यो रुख यसरी फल्दैछ है, माथि माथिसम्म फल्दैछ। रुख पनि ठुलै छ है यसरी। ल रुख कटहर कतिको मनपर्छ भने कमेन्ट गर्नुहोला है त। यसरी मजाले फलेको छ। यो चाहिँ रुख कटहर हो। पहिला पहिला चाहिँ हामी छिपिसकेपछि खान्थ्यौँ, अहिले चाहिँ मान्छेहरूले यस्तै कलिलैमा तरकारी खानु रुचाउँछन्, मन पराउँदो रहेछन् है। र कमेन्ट गर्नुहोस् है हजुरहरूले पनि को कोलाई मनपर्छ। कटहरहरू चाहिँ मजाले फलिरहेछ। ल यसरी झ्याप्प फलिरहेछ है। ल हेर्नुहोस्,